जेठ 3 नेपालको इतिहासका केही घटनाहरू। विक्रम सम्वत 1982 पिता तारकबहादुर र माता दिव्येश्वरीका जेठा सुपुत्रका रूपमा कूटनीतिज्ञ ऋषिकेश शाहको जन्म। अमेरिकी राष्ट्रपति जोन एफ केनेडीसँग शाह। संयुक्त राष्ट्रसङ्घमा शाह सन् 1962। ऋषिकेश शाहका केही कृतिहरू Ancient and Medieval Nepal, Modern Nepal, New Directions in Nepal and India Relation। 2068 मङ्सिर 23मा सार्वजनिक ऋषिकेश शाहको चित्र अङ्कित हुलाक टिकट। विक्रम सम्वत 1995 पिता टीकाराम र माता रुद्रभागाका सुपुत्रका रूपमा साहित्यकार ऋषिराम न्यौपानेको ललितपुरको चापा गाउँमा जन्म। विक्रम सम्वत 2004 विराटनगरका मिलहरूमा भएको आन्दोलन दबाएपछि नेपाली काङ्ग्रेसको योजनामा जनआन्दोलन भएका कारण पूर्वी पहाड र मधेस एवं राजधानीमा साह्रै उग्र रूप लिएको अवस्थामा प्रधानमन्त्री पद्म शमशेरले देशमा छिट्टै वैधानिक सुधार लागू गर्ने घोषणा गरेका। यस सम्बन्धी एउटा विवरण। विक्रम सम्वत 2008 साहित्यकार पदम छेत्रीको भारतको मेघालयको तुरामा जन्म। विक्रम सम्वत 2017 डोटी सिलगढी स्थित डोटी कलेजको उद्घाटन। त्रिविवि खुलेपछि स्थापित सुरुको यो एउटा कलेज हो। विक्रम सम्वत 2036 विद्यार्थी आन्दोलनसँगै देशभर फैलिएको पञ्चायत विरोधी क्रियाकलापका दौरान नवलपरासीको बर्दघाटमा प्रहरीको गोलीबाट मित्रबन्धु खनालको मृत्यु। विक्रम सम्वत 2036 पिता हसुलाल र माता कुन्ती चौधरीकी सुपुत्रीका रूपमा नेत्री शान्ता चौधरीको घोराई दाङमा जन्म। घरको 7 सन्तानमध्ये उनी कान्छी छोरी। विक्रम सम्वत 2050 चितवनको नारायणघाटबाट करिब 12 किलोमिटर उत्तर पूर्वमा पर्ने जुगेडीको दासढुङ्गामा नेकपा एमालेका महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रित चढेको बा अच 8793 नम्बरको गाडी बाटोबाट करिब 150 फिट तल खसेर त्रिशुली नदीमा दुर्घटनाग्रस्त हुँदा दुवैको मृत्यु, चालक अमर लामा सकुशल। गाडी जुन थियो र दुर्घटना भएपछि गाडी। मदन भण्डारी जन्म 2009 साल असार 14 गते ढुङ्गेसाको ताप्लेजुङ, पिता देवी प्रसाद र माता चन्द्रकुमारी, माइला छोरा। 2039 सालमा विद्या पाण्डेसँग विवाह, उषा किरण र निशा कुसुम दुईटी छोरी। जीवराज आश्रित जन्म 2001 साल साउन 18 चन्द्रकोट हरेवा गुल्मी, पिता प्रेमराज र माता चन्द्रकला शर्मा, दोस्रो सन्तान एवं ज्येष्ठ सुपुत्र। 2032 सालमा माया गेवालीसँग विवाह, उषा र सागर छोरा, छोरी र छोरा। मदन भण्डारी जीवराज आश्रितका तस्बिर भएका हुलाक टिकट। विक्रम सम्वत 2053 सगरमाथा आरोहण गर्ने पहिलो नेपाली महिला पासाङ लामुको प्रतिमा चुच्चेपाटी काठमाडौँमा अनावरण। चौरी खर्क सोलुखुम्बु 2018मा जन्मेकी शेर्पाले 2050 वैशाख 10मा सगरमाथा आरोहण गरेको। सगरमाथा आरोहण गरेकै दिन सगरमाथामै निधन। विक्रम सम्वत 2053 अभिनेत्री र मोडल जसिता गुरुङको पोखरामा जन्म। जसिता गुरुङ अभिनीत चलचित्रहरू हनी बानी, लिली बिल्ली, ज्याकी I'm 21। Vikram Samvat 2056 प्रजातन्त्रको पुनर्स्थापनापछि देशका 75 मध्ये 39 जिल्लाका 112वटा निर्वाचन क्षेत्रमा तेस्रो आम निर्वाचनको दोस्रो चरणको निर्वाचन। विक्रम सम्वत 2057 सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने प्रथम महिला जापानी नागरिक श्रीमती जुनको ताबेईले आरोहण गरेको रजत महोत्सवका अवसरमा विशेष संस्मरणात्मक आवरण सार्वजनिक। विक्रम सम्वत 2058 रोल्पामा माओवादीले 51 जनसमिति र वडा समितिको चुनाव गराई स्थानीय सरकारका रूपमा जनसरकार बनेको घोषणा। विक्रम सम्वत 2058 दक्षिण एसियाको भ्रमणमा निस्केका चीनका प्रधानमन्त्री झु रोङजी 3 दिने नेपाल भ्रमण सकेर मालदिप्सतर्फ। विक्रम सम्वत 2075 नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको। विक्रम सम्वत 2076 चलचित्र जात्रै जात्रा र वीरविक्रम 2 प्रदर्शनमा। जात्रै जात्रा प्रदीप भट्टराईको निर्देशनमा बनेको यस चलचित्रमा विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया, वर्षा राउत, दयाहाङ राई आदिको अभिनय। वीरविक्रम 2 मिलन च्याम्स निर्देशित यस चलचित्रमा पल शाह, नाजिर हुसेन, वर्षा शिवाकोटी, देशभक्त खनाल, मनोज केसी, बुद्धि तामाङ, क्षितिज सुवेदी आदिको अभिनय।
विक्रम 2081 प्रधान सेनापति धर्मपाल सिंह थापाको 85 वर्षको उमेरमा छाउनी स्थित सैनिक अस्पतालमा उपचारका क्रममा निधन। धर्मपाल सिंह थापा जन्म 1996 असोज 2, काठमाडौँ। पिता नेत्रबहादुर र माता एके कुमारीका एक्लो सन्तान। 2014 सालमा सेना प्रवेश, 2052देखि 2056 सालसम्म प्रधान सेनापति। विक्रम 2082 काङ्ग्रेस नेता महेश कोर्मोचाको उपचारका क्रममा ललितपुरको बिएनबी अस्पतालमा 79 वर्षको उमेरमा निधन। पिताको नाम ललित बहादुर कोर्मोचा, जन्म 2008 असार 18, खिजी चण्डेश्वरी, ओखलढुङ्गा। धन्यवाद।